नमस्कार, नागरिक खबरमा हार्दिक स्वागत छ। म तिलक बहादुर ओली। आजको विषय रहेको छ काठमाडौँको ओभरफ्लाईको बारेमा निकै चर्चा र परिचर्चा छ र विदेश अन्य देशहरूमा त ओभरफ्लाईको त्यति महत्त्वपूर्ण पनि हुँदैन र धेरै त्यस्ता ओभरफ्लाईहरू पनि छन् र विभिन्न देशहरूमा त्यसको महत्त्व पनि हुँदैन, धेरै पनि हुन्छन्। तर हाम्रो नेपालमा पहिलो पटक बनेको हुनाले र ग्वार्को त्यो फ्लाइओभर धेरै भएको हुनाले गर्दा पनि, पहिलो पटक बनेको कारणले गर्दा पनि त्यति धेरै सामाजिक सञ्जालमा चर्चा पनि छ र कसैले अब नराम्रो कमेन्ट पनि गर्नु भएको छ। खास गरी अब सानो सानो चरीको सानो सानो बगाल भने जस्तै र जति हाम्रो नेपालले भ्याउने जति भ्या जति गरेको छ त्यति पनि हुनु एउटा भाग्यको कुरा हो। आशा छ अझै पनि हाम्रो देशमा उन्नति प्रगति हुनेछ, अझै पनि त्यस्ता विकास निर्माणका कामहरू धेरै हुनेछन् भन्ने आशा छ र सायद नेपालकै पहिलो ओभरफ्लाई हुन सक्छ। हुन त कलङ्कीमा पनि छ एउटा सानो सानो, तर पनि अब कलङ्कीमा सानो छ, त्यो अलि ठुलो छ, त्यही कारणले गर्दा पनि नेपालकै पहिलो ओभरफ्लाई ग्वार्पोको भनिसकेपछि एकदम चर्चा पनि छ र अन्य देशहरूमा धेरै ठाउँ धेरै त्यस्ता हुन्छन्, महत्त्व हुँदैन, तर हाम्रो नेपालमा पहिलो पटक बनेको हुनाले पनि त्यति चर्चा पनि छ र त्यसै कारणले गर्दा म तपाईँहरूमा सामु थोरै यो भिडियो लिएर उपस्थित भएको छु र फेरि पनि यस्तै ज्ञानमूलक सूचनामूलक भिडियोहरू ल्याएर तपाईँहरूमाझमा आउनेछु र तपाईँले नागरिक खबरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। जसरी भए पनि त्यो बेल आइकनलाई टिङ्ग बजाइदिन नबिर्सिनु होला। हवस् त नमस्ते, अर्को भिडियोमा फेरि भेट हुनेछौँ।